दर्शन नमस्ते, जदौ नमस्कार। स्वागत छ तपाईलाई वेस्टर्न नेपाल युट्युब च्यानलमा। सुदूर मध्यपश्चिमको भाषा, कला, संस्कृति, गाउँठाउँको प्रचार प्रसार विकासको लागि खोलिएको यो युट्युब वेस्टर्न नेपाल च्यानल हो। तपाईहरूलाई यसमा अपलोड भएका भिडियो सुदूर मध्यपश्चिमको का देउडा कमेडी साहित्य मनपर्छ भने लाइक, कमेन्ट तथा च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद। सदा जस्तै आज पनि एकजना युवा साहित्यकार, देउडा प्रेमी युवा राजेन्द्र उपाध्याय, जय पृथ्वी नगरपालिका 5 लुइटा बझाङमा जन्मनुभएका, कामको सिलसिलामा हाल भारतको बेङ्गलोरमा हुनुहुन्छ। उहाँले सुदूरपश्चिमको सुन्दर जिल्ला बझाङ जिल्लाको वर्णन, बझाङ जिल्लामा रहेका विभिन्न मठ मन्दिर, त्यहाँको कला संस्कृतिको बारेमा आफूले जानेसम्म बुझेसम्म देउडामा कलम चलाउनु भएको छ। साहित्यप्रेमी राजेन्द्र उपाध्यायज्यूले बझाङको वर्णन, बझाङमा भएका कुराहरूको सम्पूर्ण बयान जाने बुझे जति यसरी देउडा शब्दमा कोर्नुभएको छ, लेख्नुभएको छ। त्यसलाई म आफ्नो तरिकाले अलिकति गाएर, अलिकति वाचन जस्तो गरेर सानो फोटोमा भिडियो बनाउँदैछु। वेस्टर्न नेपालमा युट्युब च्यानलमा हेर्दै गर्नुहोला। यस्तो रहेका छन् उहाँले लेख्नुभएका गीतहरू। लेखन्छु मनका कुरा मनभित्रै लेखेरहेका, लेखन्छु मनका कुरा मनभित्रै रहेका, जान्या जति बुझ्या जति बझाङ भएका। बझाङको सिरानीमा साइपाल टल्कँदो, छकालको मिरमिरेमा झलक झल्कदो। डाँफ्या र मुनाल नाच्दा डाँडा पाखा रमाई, कोइली चरो मन भुजाउँदो गीत पन गाई। खप्तड क्षेत्र सुर्माताल बझाङका सान, मन्दिर कुटी लाखौँमा कति मैका थान। जय सुदूरपश्चिम। रङ्गी चङ्गी वनमा फुल फुल्दा थरी थरी, धुली काँडा खप्तडले बझाङ स्वर्ग सरी। चैनपुरमा छन् सुरमा देवी बान्नीकी चैतली, कुमजोडी देउडा खेल्दा मिलाई पैतली। वहीँ जन्म्या जय पृथ्वी ज्ञानको ज्योति छर्न, वहीँ जन्म्या जय पृथ्वी ज्ञानको ज्योति छर्न, सुरमा देवी बस्याकी छन् दुष्टको नाश गर्न। भुवो भैलो खेल्दा छिया आफ्ना चालानी, बिस्तारै सब लोप हुँदैछ यही हाम्रा पालामी। बान्नी मस्टा तपोवन क्षेत्र, बान्नी मस्टा तपोवन क्षेत्र खप्तड बाबा कुटी, रोग विधिक निको पार्न्या उसाइ जडीबुटी। शनि गाड छ तारु गाड, शनि गाड छ तारु गाड छ सेती र कालङ्गा, शून्य गाड छ तारु गाड छ सेती र कालङ्गा, तै ठाउँ रन खान पाया मन हुँदो छ चङ्गा। तलकोडी गाड जडारी गाड कति खोला नाला, रङ्गी चङ्गी मन देखिन्छ पलायाकी पाला। कठैदैन। सन्डेडा जात बान्नी मस्ठा बझाङकी खास, धुली काँडा घुम्न गया स्वर्गको आभास।
विकास हौ धुली काँडमा, विकास हौ धुली काँडा सुरमा दौली चौर, जनताका आवश्यकता पुग्नु सबै ठौर, जनताका आवश्यकता पुग्नु सबै ठौर। देवी देवताको बासपन रमाइला गाउँपन, पर्यटक आई लोभ्याउने सुन्दर ठाउँपन। जय सुदूरपश्चिम। आहा। गौरा विशु दशैं तिहार भएका चाडपर्व, भुवा बसो देउसी भैलो साह्रै लाग्दा गर्व। बझाङ राम्रो सुरमा ताल छ साइपाल हिमाल, स्वर्गसरी मेरो बझाङ जिल्ला देश नेपाल, स्वर्गसरी मेरो बझाङ पुरै देश नेपाल। हरियाली छन् डाँडा काँडा रमाइला ठाउँ पन, बीचमा बग्दो सेती छल्के वार वार पारी वारिपारी गाउँ पन, बीचमा बग्दो सेती छल्के वारपारी गाउँ पन। सुसाई सुसाई बिहान पख सेती नदी बग्दी, मेरा जन्म्या बझाङ जिल्ला खुबै सम्राइ लाग्दी। झन् राम्रो छ चिरबुङ्गल, झन् राम्रो छ चिरबुङ्गल छान्ना र थलारो, उकालो ओह्रालो मैदान काहीँ छ करालो। साइपाल हिमाल बिहान पख टल्केर हाँस्दो छ, डाँफे मुनाल कोइली चरो स्वर मिलाई गाउँदो छ, डाँफे मुनाल कोइली चरो स्वर मिलाई बाँच्दो छ। धार्मिक स्थल ऋषिकुण्ड छन् सुरमा सरोवर, जडीबुटी यार्सा गुम्मा वैँ छन् पिपल बर। सुरमा देवी ऋषिकुण्ड, सुरमा देवी ऋषिकुण्ड छन् विष्णु मेला पर्व, जन्म पाया बझाङ जिल्ला साह्रै लाग्छ गर्व। भो भैलो देउसी खेल्न झन् खेल्दा गौरा, भो भैलो देउसी खेल झनै खेल्दा गौरा, यिनले गर्छन् पहिचान कठै गहना हुन् हौरा, यिनले गर्छन् पहिचान कठै गहना हुन् हौरा। जय सुदूरपश्चिम। हजुर, धेरै धेरै धन्यवाद हाम्रो साहित्य प्रेमी राजेन्द्र उपाध्यायज्यूलाई लगायत यो बझाङको बारेमा यसरी पोस्टाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। र यो सुन्नुहुने आदरणीय श्रोतागणलाई पनि धेरै धेरै धन्यवाद अनि मिठो सम्झना। म रहडी महाजुरा बाई।
छाना र थलारो झन राम्रो छ चिरबङ्गाल। काइजी काई करालो काई उकालो काई छ मैदान। काइजी काई करालो काई उकालो काई छ मैदान। टल्केर हाँस्दो छ साइपाल हिमाल परभातै। स्वर मिलाई बज्दो छ डाँफे मुना बसन्तमा। स्वर मिलाई बज्दो छ डाँफे मुना कठै दैन।